विशेष गरेर आजको दिन महाशिवरात्रि पर्व एउटा शिवजीको पूजा आराधना गर्नुभएको छ। खास
हामी चाहिँ अब पहिलेदेखि भगवान्को आस्था राखेर आफूले मनले सोचेको कुराहरू पुग्छ भनेर व्रत बस्छौँ।
योभन्दा अगाडिका दिनहरूमा बस्नु भएको थियो?
हजुर, हामी दुःख यताउति केही नहुँदा जहिले पनि व्रत बस्ने गरेको विश्वास छ।
हजुर, जस्तो यो महाशिवरात्रि पर्व बाहेकका अरू व्रत तिजमा हुन्छ लगायतका चाडमा व्रत बस्नु भएको छ?
हजुर, बस्छ।
एउटा व्रत बस्दै गर्दा तपाईँको भित्री एउटा आत्मालाई आत्मसन्तुष्ट भएको केही त्यस्तो छ, केही पाउनु भएको छ, जस्तो कि मैले मनिताको यो चाहिँ यो पुरा भएको छ भनेर?
हजुर, हामीलाई कोही कुरामा विश्वास छ, सबै त हुन्न, अब आफू सोचेको कोही कोही कुरा चाहिँ विश्वास छ। मेरो रमावती छेत्री, सानो लिपे।
विशेष गरेर आज बिहानीबाट व्रत बस्नु भएको छ, खास व्रत बस्नुको कारण चाहिँ के?
हजुर, खास व्रत बस्नुको कारण आज शिवजीको पूजा भन्ने चलन छ र पतिको स्वास्थ्य ठिक होस्, पतिको लम्बा आयु रहोस्, स्वास्थ्य राम्रो होस् भन्नुको लागि।
हजुर हजुर, खासमा व्रत बस्दै गर्दा तपाईँको भित्री इच्छा जस्तो मनले चिताएको हुन्छ नि, त्यो कतिको पुरा भएको पाउनु भएको छ, के छ?
व्रत बस्दाखेरि आफ्नो विश्वास भयो, मलाई यो भगवान्ले मलाई राम्रो गर्नुहुन्छ भन्ने विश्वास गर्यो भने पुरा भयो।
हजुर हजुर हजुर। अनि योभन्दा अन्यत्र जस्तो कि तिजमा हुन्छ लगायतका होइन चाडहरूमा, त्यो कुन कुनमा चाहिँ व्रत बस्नु भएको छ?
तिजमा पनि व्रत बस्ने गरेको छौँ।
हजुर
अनि हाम्रो शिवरात्रि शिवको भन्ने चलन छ। अनि फेरि एकादशी भन्ने व्रत अब खाना नखाइकन बस्ने चलन छ।
हजुर हजुर।
अनि अरू मठ मन्दिरको व्रत रेगुलर बसिन्छ।
ए
वर्ष दिनसम्म गर्नुभयो भने पूजा व्रत चाहिँ बसिन्छ।
हजुर।
नमस्ते, मेरो नाम एन्जल खड्का। म गइरहेको विशेष के अरे शिवरात्रि पूजामा सम्पूर्ण दिदी बहिनीहरू आएर व्रत बसेर के अरे
खासमा यो शिवालय मन्दिरमा चाहिँ त्यस्तो के पाउनु भएको छ यहाँ नै व्रत बस्नको लागि?
शिवालय मन्दिरमा व्रत बस्दा आफूले मनमा चाहेको, आफूले मनमा लिएको भक्कलहरू पुरा हुने भएकोले आफूले चाहेका कुराहरू पुरा हुने भएकाले सम्पूर्ण दिदी बहिनीहरू व्रत बस।
यतिखेर हामीसँग श्री कैलाशपति शिवजी मन्दिर व्यवस्थापन समितिका सचिव हुनुहुन्छ।
नमस्ते, मेरो नाम निर्मला पली, गुल्मीधारा गाउँपालिका वार्ड नम्बर 1 मा अवस्थित र यहाँ अवस्थित श्री कैलाशपति शिवजी मन्दिरको भोलिपर्सि आर्थिक उत्पत्ति भएको जानकारी पाएपछि हामी समिति निर्माण गरी म सचिवमा रहेर यस मन्दिरलाई यहाँसम्म ल्याउन सकियो।
हजुर, खासमा यो मन्दिरको बारेमा होइन चर्चा परिचर्चा हुँदै गर्दा तपाईँले चाहिँ कतिको के त्यसमा चाहिँ तपाईँको बुझाइ चाहिँ कतिको छ, के बुझ्नु भएको छ यस मन्दिरको बारेमा?
शक्तिशाली महत्त्वपूर्ण चाहिँ मानिएको छ।
हजुर,
अनि यहाँ आस्था लिएर आउनेहरूलाई पनि मनोकामना पुरा भए जस्तो मानेका छौँ र अझै पनि उहाँहरू आउनुहुन्छ भने उहाँहरूको मनोकामना पुरा हुनेछ भन्ने आशा राखेका छौँ।
जुन तपाईँ समितिमा बस्दै गर्दा बाहिरबाट आउने श्रद्धालु भजन भनेको चाहिँ कतिको पाउनु भएको छ, उहाँहरूको चाहिँ मनोकामना पुरा भएको के भन्नुहुन्छ?
अनि भए नै हो, नत्र त कसले विश्वास लिन्थ्यो र है। दुई दुई वर्ष भइसक्यो।
हजुर हजुर।
अनि अरू मन्दिरहरूमा भन्दा पनि आज भक्तजनहरू कति धेरै हुनुभएछ, यसै रमाइलो भइरहेको छ। त्यसै गरी यस मन्दिरलाई अझै अझै सबैहरूको मनमुटुमा बसोस् भन्न चाहन्छौँ।
हाम्रो मन्दिरमा कुन कुन बार पूजा हुने गर्छ हाम्रो कैलाशपतिमा?
अनि हप्ताको सोमबार,
सोमबार। अनि हाम्रो यो कालभैरवमा कुन कुन बार?
शनिबार, मङ्गलबार बढी मात्रामा राम्रो हुने गर्छ।
हजुर हजुर हजुर। अनि कैलाशपति शिवजी मन्दिर र हाम्रो यो कालभैरव मन्दिर निर्माण गर्दै गर्दा एउटा के छ, कतिको सहयोग, कतिको साथ सपोर्ट पाउनुभयो?
धेरै नै पाएका छौँ। हामीहरू त समितिमा बसेको मात्रै हो, बाहिरको सहयोगबाट नै यस मन्दिरहरू निर्माण गर्न हामी सफल भएका हौँ। मन्दिर जोगाउनुपर्छ, आफ्नो संस्कृतिहरू यस्तो यही मन्दिरहरूले झल्काउँछन्।
हजुर
मनोरञ्जनका साथसाथै है सबै आनन्दहरू पनि दिइरहन्छ मठ मन्दिरले। त्यसैको लागि
अन्तिममा विगतका वर्षहरूमा र अहिलेको वर्षमा चाहिँ हाम्रो श्रद्धालु भजनको यहाँ घुइँचो चाहिँ कतिको पाउनुभयो, भिडभाड के थियो?
बढी नै छ अरू वर्षहरूमा भन्दा पनि। अझै योभन्दा अर्को वर्ष अझै रमाइलो होस्, भक्तजनहरू अझै आइदिनु होला भन्न चाहन्छौँ।
हस्, धन्यवाद। हामी यतिखेर महाशिवरात्रि पर्वको अवसर पारेर जुन यस मन्दिरमा कैलाशपति शिवजी मन्दिरमा बिहानैबाट व्रत बसेर एउटा पाठ पूजा गरिसकेपछि भजन कीर्तनमा सरिक श्रद्धालु भजन।
नमस्कार, मेरो नाम नबिना कन्डेल, गुल्मी बलिथुम वार्ड नम्बर 1 चाबी।
हजुर, अनि बिहानैबाट व्रत बस्नु भएको छ, खासमा व्रत बस्नुको कारण चाहिँ के?
व्रत बस्नुको कारण आफ्नो विश्वास हो, एउटा शिवजीको लागि एउटा विश्वास हो।
हजुर, बाहेक हाम्रो शिवरात्रि बाहेक अरू कुन कुन दिनमा चाहिँ व्रत बस्नु भएको छ, जस्तो कि तिजमा होला लगायतका?
अनि तिजमा बसिन्छ, अनि पछि सोमबार पनि बसिन्छ व्रतको लागि।
हजुर हजुर
शिवरात्रि भनेको त विशेष शिवकै पूजा गर्ने दिन हो।
हजुर
पछि नै बसिन्छ व्रत शनिबार।
हजुर हजुर
हजुर नमस्कार, मेरो नाम अनिता घिमिरे, गुल्मी दरबार गाउँपालिका 1, बलिथुम, खाक्सी पोखरा। को पूजा श्रीमानज्यूको आयु वृद्धि होस्, घर परिवारको सुख शान्ति होस् भन्ने उसले नि हामी व्रत बसिन्छ।
हजुर हजुर हजुर।
अनि अरू खासै त त्यस्तो केही होइन।
हाम्रो शिवरात्रि पर्व बाहेक अरू अन्यत्र अरू पर्वमा चाहिँ कुन कुनमा बस्नु, त्यो तिजमा होला अरू?
हजुर, तिजको कृष्ण जन्माष्टमी, अनि अब त्यसै गरेर यिनी ठुला एकादशी, अनि यिनी अनि ठुला ठुला उसमा त प्रायः जसो बसिन्छ व्रत।
हजुर हजुर। व्रत बस्दै गर्दा तपाईँको भित्री इच्छा जुन छ नि, त्यो कतिको चाहिँ पुरा भएको पाउनु भएको छ, विश्वास चाहिँ के छ?
त्यो त अब आँखाले भर्खरै, हामीहरूले भर्खरै खोज्छौँ, भर्खरै व्रत गऱ्यौँ अथवा धर्म कर्म गरेर भर्खरै खोज्छौँ, भर्खरै त अब त्यो देखिने होइन।
हजुर
पछिको लागि अब गरेको र नगरेको त्यो धेरै फरक हुन्छ भन्ने मेरो विश्वास छ।
हजुर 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 हजुर
नगर्नुभन्दा गर्नुमा राम्रो।
हजुर हजुर
अब स्वर्गमा गइन्छ धर्म कर्म गरे भन्ने पहिला पहिलाको चलन छ।
हजुर हजुर
प्रायः जस्तो यस्ता व्रतहरू अनि यस्तो मठ मन्दिरमा अब यस्तो दुःख भएर जान नपाउँदा त छुट्टै कुरो भयो, अरू बेला एकदम मन लाग्छ, आस्थापूर्ण गर्छु।
हजुर हजुर हजुर।
इन्द्रकला बङ्गाल।
एउटा व्रत बस्दै गर्दा
यो व्रत बसेर सबै पुरा होस् भनेर बसेको
हजुर, योभन्दा अरू चाडहरूमा तिजमा लगायत अरूमा पनि बस्नुहुन्छ के छ? व्रत बस्दै गर्दा पूजापाठ गर्दै गर्दा एउटा मनोकामना पुरा कतिको पाउनु भएको छ?
पुगेकै छ।
हजुर
योभन्दा 3 वर्ष अगाडि बसेको, त्यहाँबाट यता त हामी दुःखमा भएर बस्छौँ।
हजुर हजुर हजुर
बसन्ती खत्री, खाक्सी बोक्रा, साबुतको 8 नम्बर वार्ड। आमा समूहको पहिला अध्यक्ष थिएँ, अहिले सल्लाहकारको सदस्यमा बसेछु।
हजुर।
अरू कुरा त भन्नै के थियो र, अब
जस्तो कि हाम्रो यो पूजापाठ व्रत बस्दै गर्दा
झन् घरको परिवारलाई सुख शान्ति, आफ्नो श्रीमानको लागि राम्रो हुने, राम्रो होस् भनेर हाम्रो प्रार्थना, छोरा छोरी आफ्नो परिवारभित्रकोमा सुख शान्ति आओस् भनेर हामीले दान दक्षिणा पूजापाठ महिलाको शिवजी पार्वती भनेर त देवतालाई सब परिवारको सम्झनाले दान दक्षिणा पूजा व्रत बस्ने।
हजुर हजुर व्रत बस्ने गर्नुभएको छ। योभन्दा यो बाहेक अरू व्रतहरू?
अरू व्रतहरू पनि बसिन्छ, तिजको व्रत बसिन्छ, जन्माष्टमीको व्रत बसिन्छ।
हजुर हजुर। आफ्नो चिताएको मनोकामना कतिको चाहिँ पुरा भएको पाउनु भएको छ, के छ विश्वास?
विश्वास छ, हुन्छ, विश्वास छ।
हजुर
मान्छेको मन हो, मनमा विश्वास भएपछि सब चिज राम्रै छ, राम्रै पुग्छ, राम्रो सोच्नु पर्यो।
हजुर हजुर हजुर
सीता गुल्मी दरबार 1 बलिथुम। श्रीमानको लामो आयुको लागि अनि घर परिवार सुख शान्तिको लागि राम्रो होस् भनेर।
हजुर। योभन्दा अगाडि पनि बस्नु भएको छ?
हजुर, धेरै पटक बसेको हो, पराई जस्तो बसिन्छ, बस्दैन।
ए, व्रत बस्दै गर्दा
आफूले मनैदेखि चाहने भने पाए जस्तो आफूलाई महसुस हुन्छ, त्यो त अब बोल्दैन जस्तो लाग्छ।
हजुर हजुर
आफूले महसुस गर्ने कुरा हो,
हजुर हजुर हजुर
भित्र मनदेखि आफूले गर्छु भनेर चाहना गरिसकेपछि हुन्छ पुरा।
हजुर हजुर। एउटा मन्दिरमा व्रत बस्दै गर्दा पूजापाठ गर्दै गर्दा र घरमा पूजापाठ गर्दै गर्दा चाहिँ कतिको फरक के छ, त्यहाँ चाहिँ के पाउनु भएको छ?
राम्रोसँग विधिपूर्वक गर्न पाइन्छ,
हजुर
आनन्द लाग्छ।
हजुर हजुर हजुर। अनि यो बाहेक चाहिँ अन्यत्र जस्तो कि तिजमा होला, अरू बेला कुन कुन बेला चाहिँ व्रत बस्नु भएको छ?
त्यति साह्रो त बसिन्न, कहिलेकाहीँ जन्माष्टमी, शिवरात्रि, त्यस्तै यस्तै।
हजुर हजुर
मेरो नाम चाहिँ पिङ्की रजाली भलामी, घर चाहिँ रेसिङ्गो नगरपालिका 8, खानीगाउँ पर्छ।
हजुर हजुर हजुर। विशेष आज चाहिँ हाम्रो यो महाशिवरात्री पर्व एउटा व्रत पनि बस्नु भएको छ, पाठ पूजा पनि गर्नु भएको छ। खासमा यो व्रत बस्दै गर्दा, पाठ पूजा गर्दै गर्दा तपाईँमा खासमा
मनको इच्छा भन्दा पनि अब भगवान्प्रति आस्था भएर नै हो। अब इच्छा पुरा हुन्छ हुँदैन त्यो थाहा छैन।
हजुर हजुर हजुर
अब त्यो त त्यही हो, अब हिन्दू धर्म अनि त्यही कारणले गर्दाखेरि पनि चाहिँ पूजापाठ गर्दा चाहिँ
हजुर हजुर
के भनौँ, अब त्यो आस्था चाहिँ छ। अब त्यो पुरा होला नहोला छुट्टै कुरा।
हजुर। यो बाहेक अरू व्रतहरू तिजमा अरू कुनै केही बस्नु भएको छ, बस्नु भएको छैन?
तिजको दिन नै बसेको छैन।
हजुर हजुर। यो चाहिँ पहिलो कि अझै बस्ने?
यो चाहिँ यहाँ चाहिँ म यो रातमाटा चाहिँ फर्स्ट टाइम हो पूजामा बसेको।
हजुर हजुर हजुर
अनि चाहिँ उहाँ के अरे रेसिङ्गो नगरपालिका 8मा चाहिँ पूजा चाहिँ गरिरहेको थिएँ, तर यहाँ यसरी समूहमा पूजा गरेको चाहिँ पहिलोपटक हो।
हजुर। ए हजुर हजुर। अनि एउटा घरमा पूजा गर्दै गर्दा र हाम्रो समूहसँग पूजा गर्दै गर्दा, मन्दिर पूजा गर्दै कति फरक पाउनुभयो त्यसमा चाहिँ?
फरक त अब धेरै कुरा नै पाएँ। अब समूहमा बसेर पूजा गर्दा एकदम रमाइलो भयो, अनि केही कुरा नजानेको कुरा पनि सिक्ने मौका पाएँ।
हजुर
अनि सबै दिदीबहिनीहरूसित बस्दाखेरि रमाइलो लाग्यो।
हजुर
भगवान्प्रति आस्था अलिअलि भनौँ न।
हजुर। गर्नुभएको छ, कतिको पाउनु भएको छ?
विश्वास त अब यस्तो हो, अब पूजा गर्दै जाँदा मनमा चाहिँ शान्ति हुन्छ, शान्ति चाहिँ एकदम हुन्छ।
हजुर।
अब त्यो हुने कुरा त अब त्यो त अझै थाहा छैन।
नमस्ते, मेरो नाम निर्मया रजाली।
जस्तो कि आज एउटा महाशिवरात्री पर्व व्रत बस्नु भएको छ।
मेरो श्रीमानको लामो आयु होस्,
हजुर
त्यसै गरी घरमा सुख शान्ति समृद्धिको कामना गर्दै र दुःख कष्ट सबै हटिजानु भन्दै व्रत बसेको।
हजुर। ए हजुर। योभन्दा अरू व्रतहरू पनि बस्नु भएको छ कि बस्नु भएको छैन?
हजुर, म सोमबार र शनिबार पनि बस्थेँ पहिला।
जस्तो कि तिजमा लगायतका चाडमा बस्छ, त्यसमा के गर्नु भएको छ?
नै होइन, अहिले First time.
ए हजुर। तपाईँ व्रत बस्दै गर्दा तपाईँ आफूले मनले चाहेको इच्छाहरू कतिको चाहिँ पुरा भएको पाउनु भएको छ?
त्यही मनले चाहेको पुरा भएरै बसेको।
हजुर। तपाईँ भित्री जस्तो कि आत्माले चाहेका इच्छाहरू चाहिँ सब पुरा भएको छ? ए ए, जस्तो कि एउटा घरमा व्रत बस्दै गर्दा, पूजा गर्दै गर्दा र एउटा यो मन्दिरमा सबै समग्र पूजा गर्दै गर्दा कतिको फरक पाउनु भएको छ?
धेरै फरक पर्दो रहेछ र पूजा यसरी गरिने रहेछ भन्ने सबै जानकारी पाउन सकियो, नयाँ नयाँ कुरा सिक्न पाइयो।
हजुर हजुर हजुर
पुनिका लाखासु।
हजुर। एउटा व्रत बस्नु भएको छ?
मनको इच्छा पुरा हुन्छ अनि सोचेको सबै पुरा हुन्छ भनेर मनले पुरा पूजा गर्ने भने पुग्छ,
हजुर। ए हजुर हजुर हजुर।
हजुर, मनले चिताएको पुग्छ सबै।
ए योभन्दा बाहेकका व्रतहरू बस्नु भएको छ कि बस्नु भएको छैन?
हजुर, धेरै व्रतहरू
हजुर।
जस्तो तिजमा, हजुर, तिजमा पानी पनि नखाई बस्छु।
तिजमा बस्नु भएको छ? हजुर।
अनि अहिले शिवरात्रिको पनि व्रत बस्छु। अनि केही फल हुन्छ,
ए विश्वास चाहिँ पाउनु भएको छ है, आफूले जे जे माग्नु भएको छ नि त्यो चाहिँ पुरा भएको पाउनु भएको छ?
पुरा हुन्छ, आत्मविश्वास गर्ने हुन्छ।
ए हजुर हजुर। विगतका वर्षमा र अहिलेकोमा के फरक पाउनुभयो यहाँ पूजा गर्दै गर्दा?
पहिलाभन्दा धेरै फरक छ।
ए
पहिला एकदम पूजा गर्ने श्रद्धालुहरू पनि कम हुन्थे, अहिले चाहिँ पोहोरदेखि बढ्दै आएको छ।
हजुर हजुर। ए हजुर हजुर
हाम्रो तल तल बस्नुभएका भक्तजनहरू, तपाईँहरू
मेरो नाम पराजुली गौतम।
हजुर।
कृपया प्रसाद खाएर प्रसाद खान प्रसाद खानु होला है, माथि आइदिनु नखाएको भए सानो सानो भाइ बहिनीहरू अनि
जस्तो कि अहिलेको यो आजको चाहिँ जुन विशेष महाशिवरात्री पर्व छ, यसमा व्रत बस्नु भएको छ, खै व्रत?
विशेष गरी त अब श्रीमानको
त्यहाँ बस्नुभएका सम्पूर्ण भक्तजनहरू
हजुर हजुर
लामो आयु,
प्रसाद नलिएको भए प्रसाद लिएर
हजुर
उहाँको सुस्वास्थ्य दीर्घायुको लागि विशेष गरी त।
मात्र जानु होला। हाम्रो
हजुर
अनि आज शिव पार्वतीको विशेष दिन,
अब यहाँ एकछिन हाम्रो भक्तजनहरू
हजुर
विवाहको दिन,
नाच्नलाई आतुर हुनुहुन्छ।
हजुर
त्यसको लागि बढी मान्यता, शिवमाथि बढी आराधना
हाम्रा साना साना भाइ बहिनीहरूले रमाइलो गर्नु भएको छ यहाँ।
सबैलाई आफूले मनको इच्छा पुरा गरिदिउन्।
हजुर हजुर। योभन्दा अन्य व्रतहरू के के बस्नु भएको छ?
व्रत त अब तिजमा श्रीकृष्ण जन्माष्टमीको,
वरदान माग्नेले वरदान माग्नु होला
हजुर
अनि दसैँमा नौदुर्गा,
भन्दै एकछिनपछि हामी
हजुर हजुर
अब यस्तै अहिले शिवरात्रि।
ओम नमो भगवते वासुदेवाय वासुदेवाय भज
हजुर। चाहिँ भित्री आत्माको चाहिँ विश्वास कतिको चाहिँ पाउनु भएको छ आफ्नो?
एकदमै अब यो व्रत बस्दाखेरि भित्र आत्मा नै सन्तुष्टि हुने, आफूलाई आनन्द हुने भित्रैदेखि
वासुदेवाय वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम
हजुर।
मलाई एकदम विश्वास लाग्छ।
नमो भगवते
ए
एउटा पहिल्यैदेखि चलिआएको परम्परा पनि,
वासुदेवाय वासुदेवाय भज
हजुर
भगवान्प्रतिको आस्था पनि
वासुदेवाय
हजुर
अनि त्यसैमाथि हाम्रो आस्था
वासुदेवाय भज
हजुर
भक्ति चाहिँ एकदम मलाई चाहिँ भगवान्प्रति विश्वास लाग्छ।
वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
हजुर। खासमा व्रत बस्दै गर्दा आफ्नो मनोकामना पुरा हुनेछ हो, के भन्नुहुन्छ दिदी बहिनीहरूलाई?
यस्तै यस्तै भजन कीर्तन हुनेछन् सम्पूर्ण भक्त महानुभावहरू।
अब आफ्नो हृदयदेखि बस्नु परिहाल्छ, एकदम स्वच्छ मनदेखि बस्यो भने निश्चय पुरा हुन्छ,
माथि माथिबाट भए पनि रमाइलो मानिदिनु होला। अब हाम्रो दिदी बहिनीहरू फुर्सद भएका नाच्दै गर्नुहुन्छ।
हजुर
हाम्रो बजाउने भाइ
मलाई चाहिँ हुन्छ जस्तो लाग्छ।
हजुर हजुर
कता गए?
सबै कुरा त पुरा हुने होइन, आफूले केही
हजुर हजुर
हाम्रो सामान बजाउने सामान राखेको भाइले लिएर गयो कि छ?
गर्दै गइदियो भने केही न केही अवश्य पुरा हुन्छ भन्ने विश्वास चाहिँ छ।
हजुर हजुर। एउटा घरमा व्रत बस्दै गर्दा पूजा गर्दै गर्दा र एउटा समूहमा पूजा गर्दै गर्दा कतिको फरक पाउनुभयो, के पाउनुभयो त्यसमा?
ल यसो लिएर आउनु पर्यो त अलिअलि।
अब घरमा भनेको त अब आफ्नो एक्लै पूजा गर्दा त अब परिवार छुट्टै भयो, अब समुदाय यसरी जमघट हुँदाखेरि सबैसँग घुलमिल हुन पाइयो, सबैसँग हाँसखेल हाँसेर सबैलाई आनन्द मनमा।
हजुर। विगतका वर्षमा व्रत बस्दै गर्दा र अहिलेको चाहिँ व्रत बस्दै के चाहिँ फरक पाउनुभयो?
दर्शक महानुभावहरू, अलिकति भिडभाड भएको हुनाले र
विगतमा के थियो, अहिले के पाउनुभयो?
पोहोर साल चाहिँ यस्तो थिएन,
हाम्रो ठाउँ साँग्रो भएको हुनाले तपाईँलाई
हजुर।
हामी 15-20 जना मात्रै थियौँ।
अप्ठ्यारो भएको होला, एकछिन पालो कुर्नु
ए
अहिले चाहिँ पोहोर साल भजन पनि भएको थिएन,
परेको होला। कृपया यसमा
हजुर
अहिले चाहिँ आफ्नै मन्दिरमा गर्नुपर्छ, जान हुँदैन भन्ने हिसाबले चाहिँ सरहरू पनि बस्नुभयो।
हामी क्षमा चाहन्छौँ, धैर्य गरिदिनु होला।
हजुर।
अहिले चाहिँ एकदम धेरै डबल त्रिपलै भइदियो, अहिले चाहिँ एकदम रमाइलो।
हस्।